कर्पोरेट नेपालमा यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
हजुर, सब ठिक छ।
एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेडको आईपीओ आउँदैछ।
हजुर,
बजारमा यो आईपीओ आउँदैछ एनआरएनहरूको कम्पनीको भन्ने चाहिँ छ, तर त्यो कम्पनीले के गर्छ भन्ने विषयमा चाहिँ त्यस्तो धेरै प्रष्टता नभएको जस्तो देखियो। आम पब्लिकले झट्ट सुन्दा चाहिँ यो चाहिँ ऊर्जामा लगानी, हाइड्रो पावरमा लगानी गर्ने कम्पनी हो कि भने जस्तो सन्देश पनि गयो जस्तो लाग्छ। गर्न चाहिँ के केमा लगानी गर्ने हो यो कम्पनीले?
धन्यवाद प्रश्नको लागि। हामीले पनि एनालाइसिस गर्दाखेरि चाहिँ देखेको हो, मार्केट अलिकति उहाँहरू कन्फ्युजनमा रहेको अवस्था जस्तो लाग्यो होइन। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट लिमिटेड, अलिकति हिस्ट्रीमा जाउँ हामी ब्याकमा। इस्ट्याब्लिसमेन्ट 2012मा गरेको हामीले 2069 सालमा। र त्यतिखेर मेन हाम्रो मुख्य उद्देश्य, कम्पनी इस्ट्याब्लिसमेन्टको मुख्य उद्देश्य भनेको चाहिँ संसारभरि छरिएर रहनुभएका गैर आवासीय नेपालीहरूको पुँजी र सिपलाई सङ्कलन गरेर देशको एउटा सर्वाङ्गीण विकास हुने, दिगो विकास हुने सेक्टरमा इन्भेस्टमेन्ट गर्ने भनेर एउटा इन्भेस्टमेन्ट कम्पनीको रूपमा एनआरएन इन्भेस्टमेन्ट लिमिटेड भनेर दर्ता भएको कम्पनी हो होइन। र यसको मुख्य उद्देश्य भनेको इन्भेस्टमेन्ट नै हो, इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट सेक्टरमा इन्भेस्टमेन्ट हो मेजर हाम्रो फोकस भनेको चाहिँ। र यसमा हालसम्म चाहिँ 795 जना संस्थागत सेयर धनीहरू रहनु भएको छ र अहिले हामी आइपिओमा जान लागेको अवस्था हो। र हाम्रो नेचरको company एनआरएन इन्फ्रास्ट्रक्चर and development limited नेचरको company हजुरहरूले हेर्नुभयो भनेदेखि सेबोनले पनि अप्रुभल दिँदाखेरि अन्यको सूचीमा राखेर दिनुभएको छ होइन। त्यो भएको भएर त्यो जुन आम जनमानसमा एउटा कन्फ्युजनको स्टेज छ नि, हाइड्रो डेभलपमेन्ट हो कि हाइड्रोमा मात्र लगानी गर्ने कम्पनी हो कि भन्ने जुन उहाँहरूको कन्फ्युजन छ, त्यो कन्फ्युजनलाई चिरेर हामी हाइड्रो मात्र होइन, इनिसियल फेजमा हामीले हाइड्रोमा इन्भेस्ट गरेको अवस्था हो। किन भन्दाखेरि हामी ब्याकमा जाँदाखेरि 2012 एकदम प्राइम लोड सेडिङको अवस्था थियो, त्यतिखेरको प्राइम सेक्टर भनेर हामीले पनि हाइड्रो सेक्टरलाई एनालाइसिस गरेका थियौँ। तर अबको हाम्रो फोकस भनेको चाहिँ इन्फ्रास्ट्रक्चर सेक्टर, डेभलपमेन्टल सेक्टर हुनसक्छ, त्यो IT sector नै किन नहोस्, तर त्यो इन्फ्रास्ट्रक्चरसँग रिलेटेड हुन पर्यो। र कृषि क्षेत्र पनि हुनसक्छ होइन, शीत भण्डारहरूको कुराहरू हुनसक्छ, अब भोलि टनेलको कुराहरू आउला होइन। डिफ्रेन्ट इन्फ्रास्ट्रक्चरसँग रिलेटेड जति पनि छ त्योसँग नै आबद्ध भएर इन्भेस्ट गरेर जति सक्दो छिटो रिटर्न दिने हिसाबले हामी अगाडि बढ्ने।
प्रायोरिटी सेट गरिएको होला नि, एक नम्बरमा यहाँ लगानी गर्ने, दुई नम्बरमा यहाँ, तिन नम्बरमा त्यस्तो केही
हामीहरूको इन्फ्रास्ट्रक्चरसँग रिलेटेड हो होइन। र हाम्रो बोर्ड अफ डिरेक्टर प्लस गभर्मेन्टहरूसँग पनि एक लेभलको डिस्कसन भइरहेको छ, डिफ्रेन्ट प्रोजेक्ट्सहरूमा डिस्कसन भइरहेको छ होइन। र हामीहरूले चाहिँ नर्मली हाम्रो एजिएम चाहिँ अक्टोबरमा गर्ने गरेका छौँ हामीले एभ्री इयर। हजुरले हेर्नुभयो भने हाम्रो वेबसाइट www.nrnil.com गएर हेर्नुभयो भनेदेखि एभ्री इयर नर्मली हामीले अक्टोबरमा चाहिँ एकदम अन टाइम एजिएम गर्ने गरेका छ। सबै रिपोर्ट हजुरहरूले त्यहाँ हेर्न सक्नुहुन्छ होइन। र हामी एजिएमसम्म जाँदाखेरिसम्म यो प्रोजेक्टमा नै इन्भेस्ट गरेर जाने हो भनेर हजुरहरूलाई चाहिँ एकदम कन्फर्मेसन दिन चाहन्छौँ। र अहिले नै ठ्याक्क भन्न नसकेको रिजन चाहिँ डिफ्रेन्ट प्रोजेक्टमा हामीले कुरा अगाडि बढिरहेको छ कि डिस्कसन अगाडि बढिरहेको छ, तर प्रायोरिटाइज सेक्टर भनेको इन्फ्रास्ट्रक्चरसँग रिलेटेडै सेक्टर हुन्छ।
पाइपलाइनमा केही छान्नु भएको छ
पाइपलाइनमा भनेको मोस्ट प्रोभाब्ली हामी अब एकदम प्रमिनेन्ट सेक्टर भनेर IT sector पनि छ होइन, अब जस्तो सोलर पावर पनि छ। किनभनेदेखि हामीहरूको बोर्ड अफ डिरेक्टरको हिस्ट्री हेर्नुहुन्छ भनेदेखि जीवानाथ लामिछाने सर अहिले कार्यकारी अध्यक्ष हुनुहुन्छ, महेश श्रेष्ठ सर जापानबाट हुनुहुन्छ होइन। अनिखेरि त्यस्तै गरेर शेष घले, डाक्टर शेष घले सर हुनुहुन्छ, कृष्ण पाण्डे हङकङबाट हुनुहुन्छ, त्यस्तै गरेर रामेश्वर शाह सर, अनिखेरि बालकृष्ण सर रहनुभएको छ, बालकृष्ण गुरुङ सर। र जापानमा चाहिँ यस्तो एउटा टेक्नोलोजीको पनि विषयमा कुरा भइरहेको छ, जसले चाहिँ उहाँहरूको टेक्निकली एक्सपर्टले चाहिँ लाइक सोलर पावरलाई 3 गुणा बढी चाहिँ त्यो टेक्निकल्ली मोर पावर जेनेरेट गरेर जान सक्ने खाले सिस्टमहरू डेभलप भइरहेको छ अरे, त्यसको बारेमा पनि डिस्कसन भइरहेको छ।
पावर जेनेरेट गर्ने?
अपार्ट फ्रम that हाम्रोमा हेर्नुभयो भने 795 जना इन्भेस्टर्सहरू जो हुनुहुन्छ उहाँहरूमा धेरै नै एक्सपर्ट विद्वानहरू हुनुहुन्छ होइन। र उहाँहरूले पनि हामीहरूलाई चाहिँ यसरी जाउँ भनेर सर्टेन सजेसन्सहरू दिनुभएको छ र त्यसलाई नै हामी फाइनलाइज गरेर जान्छौँ।
आजका दिनमा चाहिँ यो कम्पनीले कति पोर्टफोलियो लगानी गरेर भ्यायो?
अहिलेसम्म हामीले इन एन्ड अराउन्ड 50 करोड जस्तो चाहिँ इन्भेस्टमेन्ट भइसकेको अवस्था हो।
त्यो के कुन क्षेत्र थियो तपाईँहरूको प्रायोरिटीमा?
त्यो चाहिँ अहिले हाइड्रो सेक्टरमै छ अहिलेसम्मको इन्भेस्टमेन्ट। फेरि कस्तो भन्दाखेरि अलिकति यसमा पनि म क्लियर गर्न चाहेँ, कस्तो भन्दा हामी हाइड्रो भन्नासाथ अहिले सेयर मार्केट घटेको होला होइन, तर कुनै समयमा हामी नै हो कि हामीले देखेका छौँ बुटवल पावर कम्पनीको सेयर खरिद गर्नको लागि लोन दिएर रातारात पुरा लामबद्ध भएर सेयर पर्चेस गर्ने अवस्था थियो डिफ्रेन्ट हाइड्रो सेक्टरको होइन।
प्लिज।
त्यो भएको भएर सबै हाइड्रो पावर सेक्टरलाई एउटै बास्केटमा राख्नुहुन्न कि हाइड्रो सेक्टर फेरि कस्तो हुन्छ भन्दाखेरि हाम्रो कम्पनी र हाइड्रो सेक्टर कम्पेयर गर्न नमिल्ने रिजन भन्छु है। हाम्रो आइपिओ जानको लागि हामीहरूको 7 वर्ष भइसकेको छ कम्पनी इस्ट्याब्लिस भएको, जबकि हाइड्रो पावर प्रोजेक्ट्सहरू कन्स्ट्रक्सनमा गएको नेक्स्ट इयर नै आइपिओमा जान फिजिबल हुन्छ। उहाँहरूलाई जतिखेर एकदम प्राइम फन्डको आवश्यकता हुन्छ त्यो बेला उहाँहरू आइपिओमा जानुहुन्छ र त्यही फन्ड युटिलाइज गरेर अगाडि बढ्नुहुन्छ। जबकि हाम्रो कम्पनी हजुरले हेर्नुभयो भनेदेखि विगत 7 वर्षदेखि प्रोफिटमा रन भइरहेको कम्पनी हो। नेटवर्थ पनि हेर्न सक्नुहुन्छ। अनि सेभेनको क्राइटेरियामा के मेन्सन गरेको छ भनेदेखि सङ्गठित संस्था लगानी कम्पनीको प्रति सेयर नेटवर्थ अङ्कित मूल्यभन्दा बढी भएको हुनुपर्छ। अब यो कुराले नि जस्टिफाई गर्छ नि, हाम्रो त अलरेडी नेटवर्थ सेयरै बढी छ भनेपछि अब यसमा त यसको र हाइड्रोलाई चाहिँ कम्पेयर गरेर एउटै बास्केटमा राख्न भएन।
तपाईँले ठुलो ठुलो इन्भेस्टमेन्ट डेभलपमेन्टका प्रभाव ठाउँमा लगानी गर्छौँ हामी भन्नुभयो, तर तपाईँहरूको पैसा त फन्ड त धेरै ठुलो छैन क्यारे, 1.25 लाख 1.25 अर्ब आसपास पुग्छ क्यारे। त्यत्रो ठुल्ठुलो प्रोजेक्टमा लगानी गर्नलाई त अरू फन्ड पनि क्रिएट गर्नु पर्ला, त्यो चाहिँ कसरी जुट्छ?
हजुर, यस्तो छ, कस्तो छ भन्दाखेरि हाम्रो प्लानमा चाहिँ अब लङ टर्ममा त राइट सेयर कल गरेर जाने पनि भन्ने हुन्छ होइन, आइपिओमा गइसकेपछि होइन। फेरि कस्तो छ भन्दाखेरि हामीले जतिखेर इन्भेस्टमेन्ट स्टार्ट गऱ्यौँ एउटा सर्टेन टाइम फ्रेममा मात्र हाम्रो एनआरएनहरूलाई यति फ्रेमवर्कभित्र यति टाइमभित्र तपाईँले पैसा पठाउनुहोस् भन्ने थियो। फेरि हामीले एउटा त्यहाँनिर चाहिँ के गरेको थियौँ भने मिनिमम 1 लाख इन्भेस्टमेन्ट, म्याक्सिमम् 1 करोड, त्योभन्दा बढी इन्भेस्टमेन्ट गर्न नपाउने गरेर सीमा तोकेको थियौँ कि त्यसले गर्दाखेरि पनि उहाँहरूले चाहिँ त्योभन्दा बढी इन्भेस्ट गर्न पाउनु भएन। त्यो बाहेक कस्तो भयो भन्दाखेरि हामीले एउटा निश्चित टाइम फ्रेमभित्र आउनुपर्ने कारणले गर्दा कति धेरै इन्भेस्टरहरू छुट्नु भएको रहेछ कि, र उहाँहरूले चाहँदा चाहँदै पनि इन्भेस्ट गर्न पाउने अवस्था रहेन होइन। र उहाँहरू अहिले पनि आबद्ध हुन खोजिरहनु भएको छ, तर अब अलरेडी हामी त आइपिओ कल गरेर गइसकेको अवस्थामा उहाँलाई आबद्ध गरेर जाने अवस्था भएन। उहाँहरू पनि आउने प्लेटफर्म भनेको त आइपिओ थ्रु जनरल पब्लिक नै हो नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब हामी राइट सेयर कल गरेर जान सकेला, भोलिको मितिमा कम्पनीको ग्रोथ नेटवर्क बढ्दै गएर बोनसहरू डिभिडेन्ड रिटर्न दिँदै गएपछि भोलि एफपिओ पनि जारी गर्ने अवस्था नआउला भन्न सकिँदैन। त्यसैबाट हामीले चाहिँ क्यापिटल रेज गरिहाल्छौँ।
भनेको हामीले टेन्टेटिभ यो निष्कर्ष निकाल्दा भयो, भोलि यो फन्ड जुन कम्पनी छ त्यो कम्पनीले एफपिओ जारी गरेर ह्युज फन्ड क्रिएट गर्ने अवस्था आउँछ।
त्यो बाहेक कस्तो कस्तो छ भन्दाखेरि अलिकति हजुरलाई गरौँ होइन। लास्ट इयरको हजुरले एनआरएन रिजनल कन्फरेन्समा पनि सुन्नु भए होला होइन, एउटा 10 अरबको इन्भेस्टमेन्ट पोर्टफोलियो बनाएर त्यो थ्रु चाहिँ इन्भेस्टमेन्ट भित्राउने कन्ट्रीमा भन्ने थियो होइन। अनिखेरि अलिकति हामी आइपिओ पहिले गएको भए सायद यही थ्रु नै आउँथ्यो होला, तर अलिकति हाम्रो आइपिओलाई नै ढिला भयो, बिचमा फेरि कोभिडले पनि हामीलाई ढिला गरेको अवस्था होइन। अनिखेरि चैत 28 गति नै हामी फ्लोट गर्ने प्लानमा थियौँ, तर कोभिडले गर्दा एक्सटेन्सन लिएर हामीले चाहिँ भोलिदेखि श्रावण 16 गतेदेखि चाहिँ आइपिओ जारी गर्दैछौँ। त्यो कारणले गर्दा त्यो फन्ड पनि यही पोर्टफोलियो थ्रु आउन सक्ने सम्भावना पनि रहने हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले राम्रै इन्भेस्टमेन्ट गरेर राम्रै प्रोजेक्ट्सहरूमा इन्भेस्ट गरेर राम्रै रिटर्न दिएर अगाडि बढ्न सक्छौँ भनेर आश्वस्त चाहिँ गर्न चाहन्छौँ हामी।
तपाईँले 700-500 आसपास एनआरएनहरूको लगानी छ भन्नुभयो, त्यो इन्टरनेसनल एक्सपर्टिज भएकाहरूले लगानी गरेको, तपाईँहरूको म्यानेजमेन्ट पनि त्यस्तै हुनुपर्ने हो होला भन्ने आश गरौँ। तर रेटिङ चाहिँ धेरै राम्रो रहेनछ, किन त्यस्तो भएछ?
रेटिङ कस्तो हुन्छ भन्दाखेरि हजुरले हेर्नुभयो भनेदेखि अहिलेसम्म हामीले इन्भेस्ट गरेको कम्पनी चाहिँ कुनै पनि हामीलाई डिभिडेन्ड दिइसकेको अवस्था छैन। सुरुमा लगानी गरेको company Dordikhola hydro power project यही वर्ष 2077 मङ्सिरमा कम्प्लिसन हुँदैछ, नेक्स्ट इयरदेखि डिभिडेन्ड दिने फेजमा हो भनेदेखि बाँकी अर्को 3वटा प्रोजेक्टहरू पनि नेक्स्ट इयर कम्प्लिट भएर नेक्स्ट इयरको नेक्स्ट इयर रिटर्न दिने फेजमा हो। अब जसले लगानी गर्नुहुन्छ उहाँहरू चाहिँ एकदम खुसी किन हुनुपर्छ भने एकदम रिटर्न दिने फेजमा आएर इन्भेस्ट गरिरहनु भएको छ, जबकि हाम्रो संस्थापक सेयर धनीहरू चाहिँ 7 वर्ष अगाडिदेखि इन्भेस्ट गर्दै गइरहनु भएको अवस्था हो होइन। र रेटिङको कुरा गर्नु पर्दाखेरि चाहिँ कस्तो हुन्छ भनेदेखि उहाँहरूको आफ्नै एउटा निश्चित क्राइटेरियाहरू हुन्छ कि, र उहाँहरूले चाहिँ त्यो कम्पनीले इनकेस रिटर्न डिभिडेन्ड दिन थालिसकेको अवस्था थियो भने चाहिँ त्यो क्रेडिट रेटिङको रेटिङ फरक पर्ने रहेछ होइन। त्यही कारणले गर्दा हाम्रो प्रोजेक्ट कम्प्लिसन फेजमा भएको कारणले गर्दा चाहिँ फरक परेको हो।
अरू त्यस्तो टेक्निकल डिफल्ट केही भएको त होइन?
त्यो हजुरहरूले चाहनुभयो भने हेर्न सक्नुहुन्छ, हामी एकदम ओपन छौँ। हामी फेरि पब्लिकमा जाँदैछौँ, पब्लिकमा जाने कम्पनीले केही लुकाएर जानुपर्ने हुँदैन, ट्रान्सप्यारेन्सी नै छ एकदम।
तपाईँले कुन कुन हाइड्रो कम्पनीमा लगानी गरिसक्नु भएको अहिले?
अहिले हामीले दोर्दी खोला हाइड्रो पावर प्रोजेक्टमा हाम्रो मेजर इन्भेस्टमेन्ट ग्लोबल आइएमई ग्रुपसँगको साझेदारी हो भनेदेखि हाम्रो अर्को 3वटा प्रोजेक्ट सानिमा ग्रुप, सानिमा हाइड्रो ग्रुपसँगको हो, लिखु, तमोर र मैलुङ 3टा प्रोजेक्टमा रहेको छ। र हाइड्रोहरू सेलेक्सन गर्दाखेरि पनि सबै हाइड्रोलाई एउटै बास्केटमा नराखौँ भनेर मैले घरिघरि फोकस गर्नुको कारण चाहिँ त्यो प्रमोटर ग्रुप, त्यो ग्रुपको स्ट्रेन्थ, उनीहरूको टेक्निकल एक्सपर्टाइज, त्यो सबै कुराहरूले चाहिँ धेरै फरक पार्छ कि त्यो हाइड्रो सेक्टरमा पनि इन्भेस्ट गर्नलाई।
बारम्बार भनिरहनु भएको छ।
फेरि हाइड्रो सेक्टर आफै पनि एकदम नराम्रै सेक्टर भनेर एनालाइसिस पनि किन नगरौँ भने in and around 16 to 20% dividend return दिएर जाने सेक्टर हो। अब नेपालमा अहिले पनि हामीले हेऱ्यौँ भने अन्य सेक्टरमा पनि ठ्याक्क एकदम डिक्लेयरै गरेर त्यति रिटर्न दिएर जान सक्ने सेक्टर त देखिँदैन नि त।
तपाईँ चाहिँ भनिदिनुहोस् न त, अब केही चिज त पाइपलाइनमा छ, डिभिडेन्ड अब केही तपाईँहरूका इन्भेस्टमेन्टको आगामी आर्थिक वर्षैमा तपाईँका लगानीकर्ताले डिभिडेन्ड पाउँछन् भन्ने छ, त्यसको एक्सपेक्टेसन कतातिर गर्ने, कति जति गर्ने?
मोस्ट प्रोभाब्ली हामी IT सेक्टरमा फोकस भएर जाने अवस्थामा हुन्छौँ होला, किनकि IT sector एकदम प्रमिनेन्ट सेक्टर पनि हो होइन। अब फेरि एकदम डाइभर्सिफिकेसन पनि भइरहेछ होइन, हुनसक्छ एग्रिकल्चर सेक्टरमा पनि जान सक्छौँ। लङ टर्ममा चाहिँ पर्यटन क्षेत्रमा नै हामी जान्छौँ होला, किनकि अहिले चाहिँ अलिकति कोभिडले गर्दा स्लो नै छ पर्यटन क्षेत्र वर्ल्ड वाइडै, हाम्रो मात्र होइन होइन। त्यो कारणले गर्दा नेक्स्ट इयर हामी राम्रै रिटर्न दिएर जान सक्छौँ। अहिले नै ठ्याक्क मैले हजुरलाई यति नै पर्सेन्ट भनेर चाहिँ डिक्लेयर नगरौँ होला, होइन, अझ त्यो डिक्लेयर गरेर चाहिँ नजाउँ होला, किनभनेदेखि जस राम्रै डिभिडेन्ड दिएर जान सकिन्छ।
एटलिस्ट डबल डिजिट त भन्न सकियो होला। तपाईँहरूको रिजर्भको स्ट्रेन्थ कत्रो हो?
अहिले चाहिँ हाल कम्पनीमा इन एन्ड अराउन्ड 26 करोड जस्तो चाहिँ रिजर्भमा छ हामीसँग फन्ड।
त्यसको युटिलाइजेसनको फर्दर मोडल कसरी बनाउनु?
हामी इन्भेस्टमेन्टै गरेर जाने हो इन्फ्रास्ट्रक्चर सेक्टरमा।
लगानीकर्ता अघिदेखि नै हामी मोटामोटी एउटा चिजको आसपासमा छौँ, यो कम्पनी चाहिँ कता कता एचआइडिसिएल जस्तो हो कि भन्ने खालको त्यो एउटा खालको मेसेज गइरहेको छ। तपाईँको आईपीओ किन्ने कि नकिन्ने भनेर दोधारमा रहेका लगानीकर्ताहरूलाई तपाईँले दिने क्लियर कट मेसेज चाहिँ के रहन्छ?
एचआइडिसिएल र हाम्रो कम्पनी चाहिँ कम्प्लिटली फरक भयो, किनभनेदेखि हाम्रोमा चाहिँ अब गैर आवासीय नेपालीको मात्रै इन्भेस्टमेन्ट छ अहिलेको मितिसम्म हेर्नुभयो भनेदेखि होइन। हाम्रो कलेक्टिभ इन्भेस्टमेन्ट फन्डको अवधारणा हो। फेरि हामी लङ टर्ममा अहिले पनि मैले हजुरलाई भनिसकेँ, लङ टर्ममा हामीहरूले इन्भेस्टमेन्टको दायरा बढाएर फराकिलो बनाएर एकदम राष्ट्रिय गौरवका आयोजनाहरूमा पनि इन्भेस्ट गरेर जाने भन्ने मेन्टालिटीमा छौँ भनेपछि अभियसली पनि हामी राम्रो रिटर्न दिएरै जान्छौँ लगानीकर्ताहरूलाई। अहिले पनि कतिजना गैर आवासीय नेपालीहरू हामी आबद्ध हुन सकेनौँ भनेर गुनासो व्यक्त गरिरहनु भएको अवस्था हो होइन। यति किताब उति किताब असेयर गरिदिन सक्नुहुन्छ भन्ने अवस्थामा रहिरहेको छ क्या अहिले पनि हामीहरूलाई। भनेपछि अभियसली पनि पब्लिकले यो फेजमा आएर यसरी नेटवर्क एउटा राम्रै नेटवर्क छ, प्लस अब राम्रै सेक्टरमा लगानी गरिरहेछौँ हामीहरूले होइन, र भोलि एकदम रिटर्न पनि राम्रो रिटर्न दिएर जान्छौँ भनेर उहाँहरूलाई आश्वस्त पाइरहेछौँ भनेदेखि आइपिओमा हाल्न उहाँहरूले हिचकिचाउनुपर्छ जस्तो चाहिँ लाग्दैन, उहाँहरू एकदम आश्वस्त भएर आउनुभयो हुन्छ भन्छौँ हामी।
हाम्रो एउटा संशय फेरि पनि रहला, तपाईँहरू जहाँ जहाँ लगानी गर्छु भनिरहनु भएको छ, हाइड्रो बाहेकका अरू क्षेत्र हेर्दा पनि त्यो चाहिँ बिल्कुलै नयाँ प्रकृतिका लगानी हुनेछन् यो मोडलबाट।
हजुर,
त्यसरी हेर्दा कता कता जोखिम छ कि भनेर एउटा इन्भेस्टरले सोच्ने स्पेस पनि रहला।
यसो छ, मैले अघि नै पनि भनिरहेको छु रिपिटेडली, हाम्रो नेचरको कम्पनी सेभोनले स्वीकृति दिएको एकदम पहिलो नेचर हो होइन।
एकदम पहिलो
अब हजुरले हेर्नुभयो भनेदेखि इन्डिया अथवा अरू कन्ट्रीहरूको हिस्ट्री पनि हेर्नुभयो भने यस्तो नेचरको कम्पनीहरू चाहिँ एकदमै राम्रो गरेर गइरहेको देख्न सक्नुहुन्छ कि त्यसको पोर्टफोलियो हजुरहरूले एनालाइसिस गर्नुभयो भनेदेखि होइन। त्यो कारणले गर्दाखेरि एकदम आश्वस्त हुनुभयो हुन्छ, किनभनेदेखि एकदमै अब अलरेडी नै रिजर्भ फन्डमा नि राम्रै पैसा छ होइन, अब पेडअपै 80 करोड छ होइन। फेरि सेबोनले पनि यत्तिकै स्वीकृति दिँदैन, हजुरहरूलाई पनि थाहा छ कति धेरैवटा हुन्छ पाइपलाइनमा होइन। इन्भेस्टमेन्ट कम्पनीहरू नै इन एन्ड अराउन्ड हामीले सुनेको अनुसार 42,000वटा इन्भेस्टमेन्ट कम्पनी छ अरे, तर उहाँहरूले छानेर एकदमै सबै एनालाइसिस गरेर अब त्यत्रो क्रेडिट रेटिङको केयर रेटिङ इक्राहरूले पुरा रेटिङ गरेर ल यो चाहिँ फिजिबल छ है आइपिओमा जान भनेर त त्यसै दिनुहुन्न नि त होइन। त्यो कारणले गर्दाखेरि पनि हजुरहरू ढुक्क भएर आउनुभयो हुन्छ भनेर भन्छौँ हामी चाहिँ।
जिज्ञासाहरू सकिए, तपाईँलाई नि धेरै कुरा राखिहाल्नुभयो, अझै पनि केही छुट्या छन् भन्ने महसुस गर्नुभएको छ भने प्लिज सेयर गरिदिनुहोस्।
त्यही हो, अब एनआरएन इन्फ्रास्ट्रक्चर एकदम हजुरहरू ढुक्क भएर आउनुभयो हुन्छ। यो हाइड्रो कम्पनी पनि होइन, हाइड्रो डेभलपिङ कम्पनी पनि होइन, हाइड्रो पावर डेभलपर पनि होइन, र हामीहरू भनेको चाहिँ एकदमै कम्प्लिटली इन्भेस्टमेन्ट कम्पनी हौँ। हामी एकदम रिटर्न दिएर रिटर्न दिनुपर्छ भन्ने मोटिभले अगाडि बढ्ने नेचरको कम्पनी हौँ होइन। त्यो कारणले गर्दाखेरि हजुरहरू एकदम ढुक्क आश्वस्त भएर यसमा इन्भेस्ट आइपिओमा आउन चाहिँ डराउनु पर्दैन भनेर हामी उहाँहरूलाई आश्वस्त पार्न चाहन्छौँ। केही कन्फ्युजन क्वेरी छ भने हाम्रो वेबसाइट भिजिट गर्न सक्नुहुन्छ www.nrnil.com। त्यहाँ गएर अहिलेसम्मको हाम्रो 5-7वटा एजिएमको अपडेटेडै सबै रिपोर्ट हजुरहरूले हेर्न सक्नुहुन्छ, प्रोस्पेक्टस हेर्न सक्नुहुन्छ, एभ्री डिटेल्स हेर्न सक्नुहुन्छ। र पुनश्च म तपाईँहरूलाई आइपिओमा एकदम लगानी सुनिश्चित छ भनेर आश्वस्त गर्न चाहन्छु।
हस्, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।